आफ्नो समितिको पनि कार्यक्षेत्रहरू छन् र म यो समितिको सभापति, कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिको जिम्मेवारी लिएको चाहिँ मैले ठ्याक्कै एक वर्ष भयो यो भदौमा। र त्यसमा हामीले विशेष त यो मानवाधिकारको हिसाबले यहाँहरूले मलाई जो जोडिराख्नु भएको छ, मानवाधिकारको आँखाबाट हाम्रो समितिको के हो कुरा भन्ने हिसाबले यहाँ जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले विशेष त त्यो समितिमा यो विधेयकहरूको सन्दर्भमा, हाम्रो आफ्नो कार्यक्षेत्रभित्रबाट आएको विधेयकहरूको सन्दर्भमा चाहिँ काम गरिरहेका छौँ। जस्तो सम्पत्ति शुद्धिकरण विधेयक थियो हाम्रो समितिमा, त्यो हामीले पास गऱ्यौँ। त्यसपछि टिआरसी विधेयक जो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक थियो, त्यो 18 वर्षदेखि अड्किराखेको विधेयक पनि थियो, त्यसमा हामीले काम गऱ्यौँ। र अहिले चाहिँ नयाँ यो विधेयकहरूलाई व्यवस्था गर्न बनेको विधेयक, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक थियो, त्यसमा हामी काम गरेर त्यो पनि अहिले पास भइसक्यो।
छलफल गरिरहनु भएको छ। मैले त्यो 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 बाहेक मैले त्यो जोडिहालेँ।
मैले यहाँको प्रश्नमा आउँदैछु, त्यस कारणले गर्दा हजुर
त्यसैमा सम्पत्ति सम्बन्धी जुन तपाईँहरूले जुन महत्त्वपूर्ण विधेयक पारित गर्नुभयो, अघि हामीले प्रस्तुतिमा पनि सुन्यौँ, सम्पत्तिसँग जोडिएको अधिकारमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरू वञ्चित छन्।
हजुर हजुर हजुर
त्यो विधेयक तपाईँहरूले पारित गरेर सरकारलाई अब कानुन बनाउने गरी पठाइरहँदा यो समुदायको सवालमा त्यो विधेयकभित्र रहेर छलफल गर्नुभयो, बोलाउनु भयो कुनै दिन यो समुदायको मान्छेहरूलाई?
हजुर। यो हामीले चाहिँ जहाँ त्यो सहभागिताको लागि माग गर्नुभएको छ हाम्रो समुदाय, हाम्रो चाहिँ उसमा विज्ञहरू, सम्बन्धित विषयका विज्ञहरू र त्यसपछि त्योसँग हामीले छलफलमा सहभागी गराइनुपर्छ हामीलाई भनेर माग गर्नुभएको समुदायहरूलाई हामीले त्यहाँ बोलाउने गरेका छौँ। त्यस कारणले त्यो फेरि त्यो विधेयकको छलफल हुँदै गर्दाखेरि चाहिँ म सभापति हुनुभन्दा अगाडिदेखि नै हामी त्यो विधेयकको छलफल गरिराखेका थियौँ। त्यस कारणले हामीले चाहिँ सम्बन्धित सरकारवालाहरूलाई चाहिँ बोलाउने चाहिँ गरेका छौँ।
अनि संसदलाई पनि माग्नु नै पर्ने भयो।
तर मलाई लाग्छ यो त्यही विषयमा यहाँ अहिले आजको सरकारवालाहरू जो हुनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई बोलाइयो होला भन्ने लागेको छैन मलाई। त्यो अगाडि नै छलफल भएको थियो, त्यस कारणले गर्दाखेरि फेरि यहाँले त्यहाँ चाहिँ माग पनि गर्नुभएको थिएन होला जस्तो लाग्छ मलाई। र यहाँले जुन भन्नुभयो आजको यो मानवाधिकारको क्षेत्रमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको विषयमा यहाँहरूको समितिले कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा जो राख्नु भएको छ, यो विषयमा हामी एकदमै गम्भीर छौँ। यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक उठाइरहेका छौँ, के अरे उठाउन हामी लाग्ने नै छौँ। हामी अहिले विशेष त त्यो विधेयकको हामीसँग आएको फेरि हाम्रो पनि कार्यक्षेत्र हुन्छ, हामीले जतिखेर जुन विषयलाई लिएर आएर बहस गराइहाल्ने भन्ने पनि त्यो चाहिँ हुन्न। हाम्रो समितिमा जो संसदबाट हामीलाई प्राप्त भएका विधेयकहरू छन् त्यो विधेयकमा हामी विशेष गरी छलफल गर्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो हामीसँग आएका जुन विधेयकहरू छन् त्यसमै हामी छलफल गर्दै अगाडि बढिरहेका छौँ। र हामीले चाहिँ मानवाधिकार आयोगसँग, आयोग चाहिँ हाम्रो कार्यक्षेत्रभित्रको आयोग हो, त्यस कारणले गर्दाखेरि आयोगसँग हामीले दुई पटक चाहिँ बसेका छौँ।
मानवाधिकार त यसै पनि अधिकार बिना मान्छे नै बन्दैन।
हजुर हजुर।
मान्छेका निम्ति मानवाधिकार सबभन्दा प्राथमिकता हो भने तपाईँहरूको कार्यक्षेत्र त मानवाधिकारका हिसाबले सबै हो नि, होइन र?
आयोग पनि हाम्रो मानवाधिकार पनि हाम्रो कार्यक्षेत्र, कानुन न्याय र मानवाधिकार हाम्रो कार्यक्षेत्र भएको हुनाले हामीले कानुन न्याय र मानवाधिकारको क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँहरूले जो विषय गम्भीरतापूर्वक उठाउनु भएको छ, म योभन्दा पहिला पनि एउटा कार्यक्रममा चाहिँ जोडिएको थिएँ र विषय अहिले सुनिल बाबु पन्त जो चाहिँ संविधान सभाको सदस्य पनि हो, म 64मा, उहाँ पनि त्यो बेला संविधान सभाको सदस्य हुनुहुन्थ्यो र उहाँसँग पनि मेरो कार्यकक्षमा धेरै पटकसम्म छलफल अनौपचारिक रूपमा चाहिँ हामी छलफल गरी नै रहन्थ्यौँ र यो विषयमा अलि बढी चाहिँ ध्यान दिनु पर्यो, यसमा अलिकति लाग्दिनु पर्यो भनेर उहाँले पनि मलाई झकझकाइरहनु भएको स्थिति पनि हो। र यो हिसाबले अब हामी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको सन्दर्भमा चाहिँ 64 सालको संविधान सभामा म आफू पनि भएको हुनाले त्यो बेलामा पनि हामीले धेरै बहस गरेका थियौँ।
बहस गरेको संविधानमा केही कुरा महत्त्वपूर्ण लेखिएको कुरा त हामीले सुन्यौँ, पढिएको पनि छ, तर संविधानको पानामा मात्रै सीमित भयो सभापतिज्यू।
संविधानमा हामीले, हजुर, संविधानमा हामीले कसरी समेट्ने, हजुर त्यही त मैले संविधानमा पहिलो कुरो त संविधानमा यसलाई कसरी समेट्ने भन्ने कुरा नै पहिलो प्रश्न हो। जबकि हामीले संविधानमा यसलाई समेट्न सकेनौँ भने त कानुनमा हामीले कसरी त्यसलाई निर्माण गर्न सक्छौँ र पहिलो आधार त संविधान नै हो। त्यस कारण त्यो बेलामा नि हामीले धेरै बहस गऱ्यौँ। यहाँहरूले हेर्नु पनि सक्नुहुन्छ 2072 सालको संविधान जो पहिलो, त्यसको पहिलो बेस चाहिँ 64 सालको संविधान सभा थियो। त्यस कारणले गर्दाखेरि त्यो बेलामा तपाईँले यो संविधानलाई र योभन्दा अगाडिका सातवटा संविधान, नेपालको सातवटा संविधानहरू छन्, सातवटा संविधानलाई तपाईँले विश्लेषण गर्नुभयो भने पक्कै पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू त्यसपछि गएर चाहिँ अपाङ्गता भएका व्यक्तिहरू लगायतका व्यक्तिहरूको सन्दर्भमा चाहिँ यो संविधानले अधिकारलाई निकै नै समेटेको छ, यो निकै प्रगतिशील छ।
हस्, यो यहाँहरूको समितिले
तर यसमा मैले यहाँले जुन राख्नु भएको छ कानुनकै सन्दर्भमा कतिपय अहिले हाम्रो सबिनजीले पनि यहाँ राख्नुभयो, संविधानमा त विषयवस्तुहरू समेटिएका छन्, त्यहाँ अहिले परिभाषामा केही चाहिँ शब्द यौनिक भन्ने शब्द चाहिँ थपिनु पर्यो, संविधानको परिभाषाको शब्दले चाहिँ अलिकति अप्ठ्यारो पारिरहेको छ भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ होइन।
परिभाषाले प्रतिनिधित्व नै रोक्यो
यो अब संविधान संशोधनको कुरा यो चाहिँ धेरै नै महत्त्वपूर्ण विषय छ, तर फेरि हामीले संविधानले दिएका अधिकारहरूलाई कानुनमा जो चाहिँ निर्माण गरेका छौँ र कानुनले पनि कहीँ कहीँ चाहिँ तपाईँहरूलाई असजिलो बनाइराखेको कुरा चाहिँ धेरै गम्भीरतापूर्वक अहिले छलफल भएको छ। त्यस कारणले त्यहाँनिर हामीले कसरी सच्याउन सक्छौँ एउटा संविधान संशोधनको कुरा त।
भने अब यहाँको समितिको चासोमा पर्छ।
हजुर हजुर
न्याय र मानवाधिकार मुख्य सवाल हो, तर न्याय र मानवाधिकार चाहियो भनेर एउटा ठुलो समुदाय छुटिरहेको छ।
हजुर,
समिति त्यो विषयमा छलफल गर्न तयार छ, अहिलेसम्म गम्भीर भयो कि भएन भनेर परिणामले देखाउँछ।
होइन, हामी गम्भीर छौँ, यो विषयमा गम्भीर छौँ।
केही प्रश्नहरू फेरि छन्, म यहाँ कहाँ आउँछु, अहिले मैले तपाईँलाई रोकेँ।
यसमा यसको एउटा आधार भनेको संविधान हो, यसले यहाँ हेर्नुपर्ने हुन्छ। यहाँहरूले जो असाध्यै महत्त्वपूर्ण विषयवस्तु राख्नुभयो र हाम्रो ध्यान अझै केन्द्रित गराउनु भएको छ, यसको निमित्त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो चाहिँ अब जन्मेदेखि मृत्युसम्मै अन्याय भोग्नुपर्ने होइन, समाजको जन्मिने बित्तिकै अहिले हाम्रो प्रतीक्षा भण्डारीजीले राख्नुभयो, जन्मिएको 3 दिनमै लात्ताले बुवाले हानेर हिँडेको कथा होइन। यो जन्मिएपछि तपाईँहरूमाथि पीडा सुरु हुन्छ र अब नमर्दासम्म त्यो भोगिरहनु पर्ने असाध्यै एउटा चाहिँ पीडादायी कुरा हो, जो समाजबाटै परिवारबाटै सुरु हुन्छ भन्नुहोस्। त्यसको विभेद चाहिँ परिवार, त्यसपछि समाज, अनि त्यसपछि राज्य होइन, सबै हिसाबले तपाईँहरू जो पीडित हुनु परेको छ, जो कि जसमा तपाईँको कुनै दोषै छैन होइन, जन्मनु त हाम्रो कसैको दोष होइन नि, त्यस कारणले बिना चाहिँ दोषमा हामीले सजाय भोग्नुपर्ने एउटा हृदय विदारक स्थिति नै छ। त्यस कारणले गर्दाखेरि म एउटा सांसदको हैसियतले यहाँहरूलाई भन्ने कुरा चाहिँ के हो भने, अब यहाँहरूले जो जन्मदेखि मृत्युसम्म जन्म दर्ताबाट सुरु हुन्छ, त्यसपछि बिहा दर्ता आउँछ, त्यसपछि फेरि चाहिँ अनेक अब चाहिँ लास्टसम्म आउँदाखेरि सामाजिक सुरक्षा कोषको कुरासम्म आइपुग्दाखेरि हरेक ठाउँमा तपाईँहरूले विभेद, अनि रोजगारीको क्षेत्रमा जाँदा विभेद होइन, र त्यति मात्रै नभएर सामाजिक रूपले अपमान पनि, पारिवारिकदेखि सामाजिक रूपले अपमानित भएर बाँच्नुपर्ने, जिउनुपर्ने र यो समाजको सबभन्दा बुझेका मान्छे भन्नेहरूबाट पनि तपाईँहरू अपमानित हुने। समाजले त त्यो बुझ्न नसकेर अपमान गर्यो, तर चाहिँ बुझेकै मान्छेहरूबाट होइन, जानेकै मान्छेहरूबाट पनि अपमानित हुनुपर्ने जो एउटा चाहिँ हामीले यहाँहरूले राख्दा त हामीलाई यो पीडा हुन्छ भने तपाईँहरू आफैले भोग्दा कति पीडा होला होइन। त्यो भोग्नेको पीडा त खुकुरीको चोटलाई त्यही त, खुकुरीको चोट के अरे अचानकको चोट त खुकुरीलाई मात्रै के अरे खुकुरीको चोट त अचानकलाई मात्रै थाहा हुन्छ भने जस्तै हो यहाँहरूको पीडा।
अब त्यो पीडाको उत्तर उहाँहरू तपाईँको संसदीय समितिबाट चाहनुहुन्छ।
त्यस कारणले गर्दाखेरि पहिलो नम्बरमा हाम्रो तर्फबाट हामीले गर्नुपर्ने, म सांसदको हैसियतले मैले गर्नुपर्ने कुरा कानुन निर्माणमा संविधान त अहिले हामीसँग छ, यसलाई संशोधन गर्ने कुरा त्यो चाहिँ पछिको एउटा बहसको विषय भयो, तर अहिले भएको कानुनमा सुधार गर्ने कुरामा हाम्रो पहिलो भूमिका हुनेछ। दोस्रो, हाम्रो समिति मानवाधिकार समितिसँग जोडिएको समिति, मानवाधिकारको क्षेत्रमा चाहिँ काम गर्ने समिति पनि भए हुनाले मानवाधिकारको आँखाबाट र न्यायको आँखाबाट, कानुनको आँखाबाट जो यहाँहरूलाई परेको अन्याय छ होइन, यहाँले जो भोगिराख्नु भएको छ त्यसको साथमा चाहिँ म सभापतिको हैसियतले, सांसदको हैसियतले तपाईँहरूको साथमा रहनेछु र तपाईँहरूको भावनाहरूलाई न्यायमा सम्बोधन गर्ने कुरा र मानवाधिकारको आँखाबाट त्यहाँ चाहिँ बोल्नुपर्ने, लड्नुपर्ने र हाम्रो समितिले चाहिँ सम्बोधन गर्दा यहाँहरूलाई सहज हुने त्यस्तो ठाउँहरूमा चाहिँ म लाग्ने कुराको प्रतिबद्धता यहाँहरूलाई म चाहिँ प्रतिबद्धता जनाउँछु।
छिट्टै समितिले यो विषयमा केही छलफल गर्यो अथवा कदम चाल्दैछ भन्ने सुन्न पाउँछौँ हामी, यति मान्छेले सुन्न पाउनुहुन्छ।
हुन्छ, हामी यो समितिमा अनि अर्को कुरा यहाँ राख्नु भएको थियो, कानुन निर्माणको सन्दर्भमा चाहिँ हामीलाई किन सहभागी गराइँदैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जो सरकारवाला हुनुहुन्छ यो कानुन निर्माणको सन्दर्भमा अहिले भर्खरै हाम्रै समितिले एउटा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक चाहिँ संसदमा गएको छ र त्यसमा हामीले एकदमै स्ट्रिक्टली राखेका छौँ, त्यो प्रस्तावनामै के राखेका छौँ भने सम्बन्धित चाहिँ व्यापक जनसहभागिता र त्यति मात्रै नभएर सरकारवालाहरूलाई चाहिँ त्यहाँ राख्नुपर्छ। सरकारवालाहरूलाई चाहिँ त्यो कानुन निर्माण गर्दा चाहिँ अनिवार्य हामीले बोलाउने व्यवस्था गरिनुपर्छ भनेर अहिले हामीले प्रस्तावनामै यो कुरा राखेका छौँ। त्यस कारणले यहाँले राखेको विषय चाहिँ तपाईँहरू कानुन निर्माणमा तपाईँहरूलाई नै सहभागी गराउने। जसरी मलाई के लाग्छ भने सुनिल बाबु पन्त सायद 64 सालको संविधान सभामा उहाँले यो यहाँहरूसँग सम्बन्धित कानुन निर्माण, संविधान निर्माणमा असाध्यै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। म सम्झिन्छु उहाँसँग मेरो अहिले सभापति भएपछि पनि मेरो धेरै पटक भेटघाट भइरहेको छ। एउटा बिहा सायद स्याङ्जाको चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक दुईजना भाइ बहिनीहरूको बिहा भएको थियो र उहाँहरू बिहा भएकै भोलिपल्ट म कहाँ आउनुभएको थियो, उहाँसँग बिहा मेरो भेट भएको थियो। उहाँलाई मैले बधाई पनि दिएँ, फोटो पनि खिचेँ, मैले चाहिँ म खुसी पनि भएँ होइन। त्यो बेलामा पनि भेट भएको। त्यसैले संविधान निर्माण गर्ने कुरामा तपाईँहरूको सहभागिता हुँदाखेरि त संविधानले त धेरै कुरा त समेट्यो नि। विगतको संविधानभन्दा त यो धेरै तपाईँहरूको आँखाबाट धेरै प्रगतिशील छ होइन, नपुगेको कुरा छ। त्यसैले कानुन निर्माणमा पनि यहाँहरूको सहभागिता महत्त्वपूर्ण कुरा हो।
सहभागिता अब हुन्छ। जुन यहाँको समितिमा आइपुगेका बाँकी विधेयकहरू छन्,
त्यस कारणले त्यो कुरालाई चाहिँ हामीले विधायन तथा व्यवस्था गर्न बनेको त्यो चाहिँ विधेयक कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ अनिवार्य सहभागितालाई त्यहाँ सुनिश्चित गरिएको छ। एउटा सकारात्मक पक्ष हो यो। त्यस कारणले अबका दिनमा हाम्रो समितिले यहाँहरूलाई आवश्यकता पर्दाखेरि हामी चाहिँ जोड्ने, हाम्रो समितिमा यसको बहसको विषय बनाउने, मानवाधिकारको आँखाले, कानुनको आँखाले, न्यायको आँखाले चाहिँ त्यसलाई विषय म त्यो विषय बनाउने कुराको प्रतिबद्धता म यहाँहरूको बिचमा यहाँहरूको पीडालाई आत्मसात गरेर चाहिँ भन्न चाहन्छु। पुरा गरेर आउनुपर्छ भनेर कानुन के अरे महिला बालबालिका समितिको सभापतिज्यूले पनि राख्नुभयो। मैले समग्रको हकमा यहाँहरूको विषय उठान गर्ने कुरा त मैले दोहोऱ्याएँ नि, हाम्रो जिम्मेवारी र कर्तव्यभित्रको कुरा हो सांसदको हैसियतले होइन, कानुन निर्माताको हैसियतले, तर प्रक्रियागत रूपमा चाहिँ संस्थागत रूपमा आउनुपर्छ, त्यो चाहिँ नियम हो।
यहाँहरू सबै आउनु परेन संस्थागत हिसाबले अथवा कोही न कोही अथवा मानवाधिकार आयोगले पनि उहाँको प्रतिनिधित्व गरेर घटाउन सक्ने भयो।
त्यो त निवेदन उहाँहरूले लिनुपर्ने हुन्छ, तपाईँहरूले राख्नुपर्ने हुन्छ। यो अर्थमा मैले राखेको। एकदमै बुझेर फेरि चाहिँ यसको लागि महत्त्व दिएर नै मेरो आज अर्को एउटा धेरै महत्त्वपूर्ण कार्यक्रम थियो, त्यो कार्यक्रम नै छोडेर म यो कार्यक्रममा बसेको हो। त्यस कारणले गर्दाखेरि यो विषयमा म आफू इच्छुक पनि भएर यहाँहरूको विषयमा आमको बारेमा बोल्ने त धेरै मान्छेहरू हुनुहुन्छ। मेरो आफ्नो एउटा मान्यता पनि के छ भने जस्तो अपाङ्गता भएका व्यक्तिहरूले बोलाउनु भयो भने म प्रायः जान्छु, त्यो कार्यक्रम प्रायः म छोड्दिनँ। यहाँहरूले पनि जो आज मलाई बोलाउनु भयो त्यस कारणले यो कार्यक्रमको महत्त्वलाई बुझेर नै म यहाँ आएको, यसलाई चाहिँ मैले सहयोग गर्नुपर्छ मेरो ठाउँबाट भन्ने हिसाबले नै म यहाँ आएको हो। त्यस कारणले गर्दा यो विषयमा ज्ञान नभइकन यहाँ आएको होइन भन्ने कुरा म राख्न चाहन्छु। र यहाँले अर्को कुरा, यहाँले हामीले आफूले बुझ्नु मात्रै ठुलो कुरा चाहिँ होइन रहेछ। बुझ्न त धेरै मान्छेले बुझ्छन्, तर बुझेर व्यवहारमा प्रयोग गर्नु चाहिँ ठुलो कुरा हो होइन। त्यस कारणले व्यवहारमा लागू गर्नु, व्यवहारमा यहाँहरूलाई सम्मान गर्न सक्नु पनि ठुलो कुरा हो। अहिले समाजमा अझ धेरै समस्या त यसले हल हुन्छ जस्तो लाग्छ कि। त्यस कारणले गर्दाखेरि र हाम्रो समितिमा पनि मान्यज्यूहरूलाई तपाईँले बुझाउनुहुन्छ कि बुझाउनुहुन्न भन्ने कुरा राख्नु भएको छ। हाम्रो समितिमा मान्यज्यूहरू यो विषयमा एकदमै गम्भीर हुनुहुन्छ। फेरि हामी चाहिँ बुझ्नुहुन्छ, मैले बुझाइराख्नुपर्ने स्थिति नै छैन, तर आवश्यकता त्यस्तो परेछ भने त म बुझाइहाल्छु, यहाँहरूकै साथमा बसेर पनि बुझाउन तयार छु भन्ने कुरा म राख्न चाहन्छु।
यदि आवश्यक पऱ्यो भने उहाँहरूकै सहयोग लिएर फेरि बुझाउन तयार हुनुहुन्छ।